केही दिन नमज्जाका रहे। चितुवाले लछारपछार गरेर मारेका चौरीका अवशेषलाई तह लगाउनै समय लाग्यो। बचेका मासुको सुकुटी बनाउन र छाला सुकाउन पनि निकै समय लाग्यो। गोठालाहरूको मनमा जमेको पिर हटेको थिएन। दुनौरीमा दुध दुहुने, दही बनाउने, मोही पार्ने, चिज र छुर्पी बनाउने सबै काम त भइरहेकै थियो, तर कसैमा जाँगर थिएन। मध्यरातमा जब दावा निदाइसकेको हुन्थ्यो, जब वातावरण सुनसान हुन्थ्यो र चौरीका घाँटीका छिन्द्री पनि बज्न रोकिन्थे, त्यति बेला पेमाको सपनामा ऊ जस्तै अर्की पेमा आउँथी र भन्थी उसलाई, ए पेमा, तैँले हजुरबुबा र हजुरआमासित बाल्यकाल बिताएको त्यो गाउँ कति राम्रो थियो। कति सुन्दर देखिन्थे त्यहाँबाट नागबेली परेर ओखलढुङ्गातिर लागेको तिलपुङ डाँडाको लहर, चागेथान डाँडाबाट गमक्क परेर फैलिएको लाम्जे पिके र लामजुरा डाँडा हुँदै दुधकुण्ड हिमालसम्म फैलिएका आँखामै नअटाउने कति राम्रा दृश्यहरू थिए त्यहाँ। गुटुमुटु परेर हिउँका सिरक ओढेर सुतिरहे जस्तो लाग्ने खुम्जुङ हिमाल देखिन्थ्यो त्यहाँबाट। कता हराए ती सबै? पेमा र अर्की पेमा बीचको त्यो वार्तालाप रातभरि चलिरहन्थ्यो। बिहान उठ्दा पेमाको अनिदो आँखाले खोज्न थाल्थे ती सुन्दरताहरू, तर उसले देख्थे विकटता र जटिलता। अभाव र त्योसँगको कहिले नसिद्धिने लडाईँ। त्यही विकटता र जटिलतामा अब उसले जीवनका बाँकी दिन बिताउनु थियो। त्यही लडाईँमा अब ऊ पनि सामेल हुनु थियो। उसलाई आफ्ना आगामी दिनहरू अलिकति फापर, अलिकति उवा र अलिकति आलुको खोजीमा बित्नेछन् भन्ने विश्वास भइसकेको थियो। साह्रै गाह्रो गरी हिँडिरहेकी थिए मिङमा। जोमु ओथी चौरी अचानक रोकी र भुइँमा भ्यात्त लडी। पछिल्तिरका दुवै खुट्टा जोड जोडले फटकार्न थाली। पेमा आत्ती। कति न मिङमाले उसले बोलेको सबै कुरा बुझिहाल्छ कि झैँ गरेर हतपत्त सोधी, के भयो मिङमा तँलाई? पेमाको ताल देखेर सबै गलल्ल हाँसे। दावाले सम्झाए, किन आत्तिकी पेमा, केही भएको छैन, मिङमा ब्याउन लागेकी हो। मिङमाले बाछा पाएर चाट्न थाली बाछालाई। पेमा मुग्ध भई। उसले पशुभित्रको मानवीय स्वरूपलाई नजिकबाट देखेकी थिई। त्यसैले बाछाको नाम मान्छेको जस्तै राखी उसले सोनाम। गोठालाहरू भने खुसी थिएनन्। सबैलाई थाहा थियो, जोमु र गाउँले बखरका मिस्कट बाछा बाछी जन्मदै कमजोर हुन्छन्, धेरै समय बाँच्दा पनि बाँच्दैनन्। दावाले भन्यो, यस्ता रोगी कोप्याकलाई पालेर के गर्नु, घाँस मात्र खेर जान्छ। हिँड्दा हिँड्दै असाध्यै थाकेकी थिए पेमा, तर उसको मनमा अलिक उत्साह छाएको थियो। थकाइ जति जम्मै बिर्सेकी थिए उसले। सोनामलाई आफैले स्याहारी उसले। सोनामले उभिन सिकेको, उभिन खोज्दा खोज्दै लडेको र फेरि उठेर हिँडेको रमाइलो मानी मानी हेर्थी ऊ। म त यति खुसी भएकी छु भने तिमी त झन् कति खुसी होली, पेमाले मिङमालाई भनी। मिङमाले पेमातिर हेरी, केही जवाफ दिए जस्तो गरी सायद भनी, पेमा मेरो सोनामलाई माया गर ल। पेमाले मिङमाको भाषा बुझी। मान्छे र पशुबीचको त्यो सम्बन्ध गाढा भयो। वर्षौं अघि उसको बाबुले सुनाएको कथामा पनि एउटी बालिका र चौरीको सम्बन्ध यस्तै गाढा त थियो नि। के कथा के त्यही बालिका नै पछि पेमा भएकी हो? यस्तै खालको प्रश्न थियो पेमाको मनमा पनि, तर प्रश्नको मिल्दो उत्तर भने थिएन। हिजो अस्तिसम्म लामो लागेको समय अब बिस्तारै छोटो हुँदै गयो। दावाको ओठमा पनि क्रमशः पुरानै हाँसो र उत्साह फर्किन थाल्यो। अरू गोठालाहरू पनि अलिअलि सहज बन्दै गए। तिनीहरूले पनि बुझिसकेका थिए, यो त दुःखको यात्रा हो। हाम्रो जीवनसँगै यो यात्राको तिथिमिति निर्धारित भएको हो। यो सँगै आउने बाधाहरू पनि पहिले नै पक्कापक्की भइसकेको हो। यही न त हो विधिको विधान। हामीलाई पो थाहा छैन, खुम्बुका देउतालाई सबै थाहा छ, ग्याल्जेनले यसै भन्थ्यो। हाम्रो त भाग्यमै दुःख पनि गाँसेर आएको हो। जति गरे पनि यसबाट हामी मुक्त हुन सक्दैनौँ। हिजो पनि यस्तै दुःख भोगेका थियौँ, भोलि पनि भोग्नै पर्छ। भोग्नै पर्ने कुरासित डराएर कहाँ भाग्ने? बरु आफ्नो छायासित भाग्न सकिएला, दुःखसित कसै गरी पनि भाग्न सकिँदैन। अर्को गोठालाले झनै दार्शनिक कुरा गर्यो। यसरी नै हरेक गोठालाले अनेक अनेक कुरा गरेर आफूलाई सम्झाए। त्यसपछि हरेकले आफ्नो दुःखलाई अन्तिम पटक सुमसुमाए र फेरि मुस्कुराए। यति हुँदा पनि उनीहरूको मुहारबाट प्राकृतिक मुस्कान हराएको थिएन, त्यो अझै कायम थियो। यस्तै मुस्कान लिएर नाङपालाको हिउँ काटेर खुम्बुमा पहिलो पाइला टेकेको हुनुपर्छ मेमे फचेनले। त्यसैले यो मुस्कान ती गोठालाहरूले युगौँदेखि जम्मा गरेर राखेको सम्पत्ति पनि हो। त्यसैले यिनीहरू जीवनभरि फारो गरी गरी चलाइरहन्छन्।
गरिब गोठालाहरूको हाँसो त्यसैले त्यो सृष्टिको सबैभन्दा उज्यालो दृश्य हो। पेमाले गाउँमा छिमीले गुनगुनाइरहने गीत सम्झी। चौरी डुलाउँदै जब आफ्नो दुःख बिर्सिएर गोठालाहरू हाँस्छन्, उनीहरूसँग सुसाउँदै हाँस्छन् सल्ला पनि। गीत भएर भुइँमा खस्छन् सल्लिपिर सिम्टाहरू यस्तै यस्तै। गाउँले बहरको मिसकट भएकोले सोनाम जन्मेदेखि नै रोगी देखिन्थ्यो। राम्ररी हुर्कन सकिरहेको थिएन। शरीर पनि साह्रै मसिनो थियो। पेमालाई त्यसैले पनि सोनामको अझै बढ्ता माया लागेको थियो। सोनाम पनि मिङमाको भन्दा पेमाको छेउछाउ आएर लाडिरहन्थ्यो। मिङमा बेला बेलामा सोनामतिर यसो हेरे जस्तो गर्थी। आफ्नो सन्तानलाई पेमासित देखेर ऊ पनि ढुक्क हुन्थी। सोनामलाई टाँस्ती पेमाले आफूसँग। उसले समय बिताउने मजाको साथी पाएकी थिई। पेमालाई खुसी देखेर दावा अझ बढ्ता खुसी हुन्थ्यो र लाजै नमानी सबैसित गफ लगाउँदै भन्थ्यो, खुसी भएको बेला त मेरो पेमा कति राम्री देखिन्छे। यस्तो बेला चौरी जति तिमीहरूको जिम्मामा लगाएर पेमासितै माया गरेर बसिरहँ जस्तो लाग्छ मलाई। दावाको कुरा सुनेपछि तेन्जीले भन्यो, दावा र पेमा जस्तो माया पो माया हो त, हाम्रो माया जस्तो पो माया। पेमाले मनमनै यसो भनी र दावातिर हेरी। पेमाले मनमनै बोलेको पनि सुन्यो दावाले। उसले हाँसेर भन्यो पेमासित, तेन्जीले भनेको ठिकै हो, तिम्रो र मेरो जस्तो माया पो माया। हिजो अस्तिसम्म पेमालाई दावा आफ्नो मन र मुटुमा बसे जस्तो लाग्थ्यो। आज भने उसलाई आफ्नो मन र मुटु नै दावासित भएको आभास भयो। यो आभासले खुसी दियो उसलाई। मायामा त्यो रात फेरि अनिदो बिताए पेमा र दावाले।